कति वर्ष भयो दिदी?
यो 10 किलो।
10 वर्ष। ऊ जेठो कि ऊ जेठो?
यो ठुली चाहिँ
ठुली चाहिँ। यो बाँधिदिनुहोस् दिदी, यो त उसले त हातले हानेको हानै भयो मुखमा।
छोड।
यो बाँध्नु पर्ने है।
यसरी बाँधेर
ओहो, फुस्क्यो दिदी, फुस्क्यो फुस्क्यो फुस्क्यो।
ए।
गरिबको जिन्दगी दुःखले मात्रै टालिएको हुँदो रहेछ। आज हामी तपाईलाई यस्तो जिन्दगी देखाउँदैछौँ जुन चाहिँ घरको व्यथा र पीडा तपाईलाई देख्दाखेरि तपाईको आँखाबाट पनि भरभर्ती आँसु आउनेछ। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज पनि हामी पोखराबाट एउटा यस्तो दुःखलाग्दो भिडियो देखाउँदैछौँ। पोखराकी पूजा विकको 3 सन्तान छन्। 3 सन्तानमा 2 सन्तान हिँड्न डुल्न सक्दैनन्। जन्मेको केही दिनमा नै दुवै बच्चाहरू अपाङ्ग भएपछि आफूले आफ्नो जीविका यसरी चलाइरहेकी छिन्।
यो पनि पहिला जन्मिँदा त राम्रै थियो, पछि पछि सुक्दै यस्तो भएको।
राम्रै थियो, दुइटै राम्रै थियो जन्मिँदाखेरि चाहिँ।
जन्मिँदा त राम्रै थियो, पछि पछि सुक्दै सुक्दै भएको।
अचम्म त के छ भन्दाखेरि पहिलो सन्तान जो व्हिलचेयरमा बसिरहेकी छिन् उनलाई अचम्मकै रोग लागेको छ। हात छोड्यो कि हातले आफ्नै टाउकोमा हान्ने, भित्तामा टाउको ठोक्काउन जाने यस्तो खालको रोग छ। सँगै बाटोमा घिस्रेर हिँडिराख्ने सानो बाबु, त्यसैगरी आफू र परिवार सम्हाल्दै आएकी पूजाको जिन्दगी निकै नै कष्टकर बनेको छ। अनि दिदी के काम गर्नुहुन्छ तपाईँ?
म त त्यो कपडाहरू धुन बोलाउँथेँ र पहिला पहिला लुगाहरू धुन जान्थेँ, अनि त्यो के अरे अनि झाडु साडु लाउने त्यस्तो बोलाउँथेँ र अहिले त त्यो लकडाउन भएर बोलाएकै छैनन् कसैले नि।
कसैले बोलाएको छैनन् है?
अहिले त कसैले पनि बोलाएको।
अर्काको घरमा भाँडा माझेर, लुगा धोएर र बढार कुरार गरेर आफ्नो जिन्दगी चलाइरहेकी पूजाको जिन्दगी अहिले निकै नै तनावग्रस्त बनेको छ। एक त लकडाउन, त्यही माथि श्रीमान बितेको पनि 1 वर्ष भएछ। न त कमाउने मान्छे छ, न त साथ दिने मान्छे छन्। तर पनि आफूले सकेको, आफूले गर्न सक्ने काम गरेर 3 सन्तान हुर्काइरहेकी छिन्। यो सानो बाबु चाहिँ यो खुट्टाहरू घिसारेरै हिँड्ने यो बाबुले
यो त यतै घिर्सेरै हो हिँड्ने यो त।
है? यो खुट्टाहरू सबै बाङ्गे नै हो, यो पुरै
बाङ्गै हो यसको खुट्टा त।
बाङ्गे हो। यो हात खुट्टा सबै बाङ्गा भएपछि। आजको दिनमा पूजा विकको जिन्दगीको बारेमा आज हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ। दर्शकवृन्द, तपाईँले सक्नुहुन्छ भने यो परिवारलाई केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। दिदी, अब मैले नि धेरै गर्न त सक्दिनँ होइन, तर मैले हजुरको अवस्था देखेँ है, र तपाईँलाई मैले राहतहरूको पनि केही व्यवस्थाहरू गरिदिन्छु। यो चाहिँ तपाईँलाई केही समस्या पर्ला है, केही होला। यो चाहिँ 2000 रुपियाँ छ ल दिदी। यो चाहिँ हजुरले आफ्नो बच्चाहरूलाई है मिठो खानिदिनुहोस् है, हजुर पनि मिठो खानुहोस्, दुखी नहुनुहोस् है, खुसी हुनुपर्छ दिदी होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई मात्रै होइन, धेरैलाई यस्तो समस्या छ है।
हजुर
मेरो नम्बर पनि दिन्छु, त्यस्तो तपाईँलाई अचानक केही समस्या पऱ्यो भने तपाईँले मलाई फोन गर्नुहोस् है। फोन नम्बर छ दिदीको?
हजुर। छैन नम्बरै।
फोन नम्बरै छैन।
मलाई।
ल खै साथी, खै हात धुम त साथी, फेरि गरौँ न। हो, अलि मजाले थाहा पाउँछ हो। ल धुम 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 साथी धुम। ल अब यस्तो गर्ने। यो बहिनीको एकचोटि हात फुकालेर देखाइदिनुहुन्छ के गर्छ?
यसले हान्छ कि छोड्ने अनि हानिहाल्छ। यस्तो गर्छ कि हानिहाल्छ।
ओहो,
घाउै घाउ बनाइसक्यो मैले हानेर। जम्मै यहाँ घाउ बनाइसक्यो, यत्रो बनाइसक्यो। यहाँको हेर्नु नि, यहाँ हानेर यहाँको हातै फुस्काइसक्यो।
यसको
यो हात खुस्केको उसको,
फुस्काइसक्यो यहाँको, यहाँ हानेर यस्तो बनाइसक्यो।
ला फुस्क्यो।
उसले देख्दैन दिदी, देख्दैन उसले।
हजुर,
ओहो,
यसले आँखा त देख्छ, त्यो यसरी हानेर के यस्तो हेरियाको उसमै बनाउँछ कि यहाँको यस्तो बनाउँछ कि
यसको पम्मी सिद्धियो। पम्मी छैन। त्यहाँ टायरमा छोड्दा पमै छैन।
हानेर त्यस्तो बनाइछ कि।
यो जतिखेर नि यस्तै।
यसको पम्मी
यो नानी कति वर्ष भयो दिदी?
यो 10 किलो।
10 वर्ष। ऊ जेठो कि ऊ जेठो?
यो ठुली चाहिँ छोरी।
ठुली चाहिँ। यो बाँधिदिनुहोस् दिदी, यो त उसले त हातले हानेको हानै भयो मुखमा।
छोड।
अझ नि पम्प सिद्धिएको त।
यो बान्नु पर्ने है।
यसरी बाँधेर
ओहो फुस्क्यो दिदी, फुस्क्यो फुस्क्यो फुस्क्यो।
ए
फेरि मुखमा चुप्पी भनेको हो किन? ऊ बोल्न त सक्दैन है,
यो त मुखै बोल्दैन।
मुखमा बोल्न सक्दैन। यता आउनुहोस् न दिदी, यतापट्टि बसौँ, आउनुहोस् त। बाबु पनि आऊ ल, आऊ साथीसँग, तिमी मेरो नयाँ साथी हो नि है। यता आऊ त ल बेटा, यता आऊ, यहाँ आऊ न, यता आऊ त, यता आऊ, दादासँग कुरा गर्ने आऊ। बसौँ दिदी, यतिकै टुसुकै बस्दा नै हुन्छ।
यहाँ बसाउँदैन। यहाँ त यहाँ कमिला कमिला हेर त यहाँ।
दिदी हजुरको नाम चाहिँ के हो?
मेरो पूजा विक।
पूजा विक। कति भयो बिहे गर्नुभयो, कति वर्ष भयो?
भयो 12 वर्ष।
12 वर्ष भयो है। यो तिनवटा बच्चा नै तपाईँका हुन् है?
तिनटै हो।
तिनटै तपाईँका हुन्। अब यो बच्चालाई के भएको हो अलिकति बताइदिनु न।
यो जन्मै हो कि
जन्मै यस्तै हो?
जन्मिँदै यस्तै जन्मेको, जन्मै यस्तै हो। अनि पछि पहिला सुरुमा त यो त 7 महिनाको जन्मेकी हो, पछि यसरी हिँड्छ होला हिँड्छ होला भनेको त त्यहाँबाट अनि सुक्दै हात खुट्टाहरू सुक्दै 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 गयो, अनि हिँड्दै हिँडेन। अनि यो पनि पहिला जन्मिँदा त राम्रै थियो, पछि पछि सुक्दै यस्तो भएको।
राम्रै थियो, दुइटै राम्रै थियो जन्मिँदाखेरि चाहिँ।
जन्मिँदा त राम्रै थियो, पछि पछि सुक्दै सुक्दै भयो। हजुर
यो के रोग भन्यो त डाक्टरहरूले, के भन्यो
यसको त केही पनि भन्नन्, यो छोरीलाई चाहिँ अपाङ्ग हुन्छ भनेर चाहिँ के अरे मलाई त थाहा भएन, मलाई त थाहै भएन के अरे अरूलाई भनेर चाहिँ अपाङ्ग हुन्छ यो भयो भने के अपाङ्ग हुन्छ के भने राम्रै हुन्छ भनेर चाहिँ मलाई त थाहा भयो।
हो? ओहो फेरि हान्न थाली त दिदी, यो त कसरी बान्ने हो? फेरि टाउको ठोक्किन थाल्यो त। उसको त टाउकै कुचिसकेछ हान्दा हान्दा हो,
टाउकोमा यस्तोमा जम्मै घाउ भएको थियो, यहाँ घाउ भएको थियो, यहाँ घाउ भएको थियो, सबै सन्चो भएको। हानी हानी घाउै घाउ बनाएको थियो, अझ हात फुस्कै थियो यहाँ हानेर यस्तरी हातै अनि यहाँको हड्डी नै छुट्टियो।
यो हातै फुसिसक्यो। नाम चाहिँ के हो नानीको?
किर्सालबिका।
किर्सला। अनि बाबुको चाहिँ?
अन्जना।
अनि दिदी के काम गर्नुहुन्छ तपाईँ?
म त त्यो कपडाहरू धुन बोलाउँथेँ र पहिला पहिला लुगाहरू धुन जान्थेँ, अनि त्यो के अरे अनि झाडु साडु लाउने त्यस्तो बोलाउँथेँ कि अहिले त त्यो लकडाउन भएर बोलाएकै छैनन् कसैले पनि, अहिले त कसैले पनि बोलाएन।
कसैले बोलाएको छैनन् है। अनि श्रीमान हुनुहुन्छ कि हुनुहुन्न दिदीको?
बितेकै 1 वर्ष भयो।
1 वर्ष भयो। के भएर बित्नु भयो?
जन्डिस र अनि टाइफाइड बिग्रियो।
जन्डिस र टाइफाइड बिग्रेको।
हजुर
बाबु यता आउन, यहाँ आऊ त, गफ गरौँ दादासँग। बाबु किन लुकेको? दाइ हो नि म त। यो बाबु चाहिँ तपाईँको सधैँ छ है।
हजुर यो
बाबु नाम के हो तपाईँको?
स्माइल.
स्माइल। उता हेरेर स्माइल गर्दै त एकछिन हाँस्थ्यो होला। सबैलाई नमस्ते गर्दै हेलो गरिदेऊ त क्यामेरामा। ल यता बस, ल यता आऊ त बस। नाम के हो अरे? स्माइल। स्माइल स्कुल जान्छ कि जाँदैन? जान्छ। अनि दाइ हो, दाइ हो कि बहिनी हो? दुइटै। दिदी र दाइको माया लाग्छ कि लाग्दैन? धेरै लाग्छ हो। अनि श्रीमानको चाहिँ टाइफाइड भएर बित्नु भयो है। अनि दिदी अब यो घर अहिले त तपाईँले यसरी चलाइराख्नु भएको छ होइन, यो बच्चाहरूसँग यसरी बस्दाखेरि अरूको बच्चाहरू देख्दाखेरि कस्तो लाग्छ दिदी तपाईँलाई?
टाइफाइड। अरू बच्चाहरू अब यसरी हिँड्दाखेरि त अब आफ्नो बच्चा यस्ता छन् अनि रुनु मन लाउँछ, अनि रुन्छ, रोएर बस्नु त्यति।
अनि माइत चाहिँ कहाँ हो दिदीको?
अर्को
अरविन्द चोकमा है। अनि यो कोठा नै हो है बस्ने?
लेखनाथ कोठा नै हो बस्ने त।
कति छ दिदी भाडा यहाँको?
3500।
3500 रुपियाँ छ है। अब दिदी अब बच्चा यो उपचार पनि हुन्छ जस्तो देखिँदैन, डाक्टरले के भन्नुहुन्छ, उपचार हुन्छ कि हुँदैन भनेको छन् बच्चाहरूको?
डक्टरले त यहाँ गण्डकीमा त हुन्न भनेका के अरे डाक्टरहरूले, अनि के अरे काठमाडौँ लिएर आउनु भन्थ्यो र अनि म पैसा नि भएन मलाई, अनि गइनँ। अनि म
काठमाडौँ लग्यो भने चाहिँ ठिक हुन्छ।
काठमाडौँ लिएर आउनु बरु यहाँ ठिक हुन्छ, यो पोखराको डाक्टरले सक्दैनन्, काठमाडौँ ल्यायो भने ठिक हुन्छ भन्थ्यो। म पैसा नि भएन, अनि त्यहाँबाट अनि जाँदै गइनँ।
अनि अहिले कति वर्ष हुनुभयो दिदी तपाईँ?
म 33।
33 वर्ष हुनुभयो। अनि यस्तो बच्चा जन्मिँदाखेरि कसैले त्यस्तो केही भएर जन्मेको हो, पाप गरेको हो भन्छ नि, भन्दैनन् कसैले?
भन्छन्,
कसले भन्छ यस्तो?
भन्थे के अरे पहिलो पहिलो यो छोरी जन्मिँदाखेरि त भन्थे के अरे यस्तो बच्चा जन्मेको यो त्यो पाप गरेर भन्थे के अरे। अहिले त कसैले पनि भन्दैनन्। अहिले त यो भगवान्ले दिएको, अब यस्तो जन्मिहाले अब माया मान्नुपर्छ, केही भन्नुहुन्न बच्चाहरू अब यस्तो भइहाले भन्छन् सबैले, त्यसो भन्छन्।
है, यो सानो बाबु चाहिँ यो खुट्टाहरू घिसारेरै हिँड्ने यो बाबुले
यो त यत्तिकै घिर्सेरै हो हिँड्ने, यो त
है? यो खुट्टाहरू सबै भाङ्गे नै हो, यो पुरै
बाङ्गै हो यसको खुट्टा त।
भाङ्गे है? यो हात खुट्टा सबै भाङ्गा भएपछि कति वर्षमा भयो यो जन्मे? कति वर्षमा भयो?
यो कति जन्मिँदाखेरि नै हो कि यसको खुट्टा बाङ्गा। पछि हिँड्छ होला भन्थेँ मैले, अनि पछि पछि त झन् हिँड्दै हिँडेन कि यसरी नै हिँड्यो कि घिर्सिँदै हिँडेको यसरी नै। हिँड्छ होला हिँड्छ होला भनेको त हिँड्दै हिँडेन, झन् घिर्सिँदै हिँड्यो। अनि पछि आफै चार खुट्टाले घिर्सिँदै हिँडेको कि।
अनि दिदी यो के अरे भाँडा माझेर लुगा धोएर पुग्छ त जिन्दगी चलाउनलाई?
पुग्दैन, पैसाले पुग्दै पुग्दैन। अनि एकचोटि अनि उहाँ त्यो हल्लानचोकमा बढाल्न जान्थेँ, बाटोमा बढाल्न जान्थेँ। अनि त्यहाँ पनि बच्चाहरू यस्तो छन् भने त्यहाँ पनि अनि त्यहाँबाट निकालिदिएँ कि। अनि त्यहाँबाट पछि पछि अनि कपडा धुनलाई अनि त्यो झाडु साडु लाउने त्यस्तो पोछा सोछा लाउनलाई त्यस्तो बोलाउँथेँ कि। अनि त्यहाँबाट अहिले त झन् लकडाउन भयो, अनि कसैले पनि बोलाउँदैनन् अहिले त।
अब यो तपाईँले बढाल्ने काम पनि गर्नुभयो, लुगा के अरे धुने काम पनि गर्नुभयो, भाँडा पनि माझ्नुभयो होइन? अब यो सबै गरिराख्दाखेरि तपाईँले सुख पाइरहनु भएको छ त दिदी यो बच्चाहरूलाई हेर्नलाई होइन? यो बच्चाहरूको भविष्य बन्छ जस्तो लाग्छ त? अब
पाल्न त अब यिनीहरू अब के अरे
आफूले सक्ने त गरिराख्नु भएको छ नि दुःख होइन?
आफूले सक्ने त गरिराखेको के अरे गर्न त। अनि बच्चाहरूको त्यही अभङ्गको पैसाहरू आउँछ, अनि मेरो पैसा आउँछ, अनि त्यसले कोठा भाडाहरू तिर्ने, अनि त्यो चामल सामल ल्याउने अनि गर्ने यताउता। अनि यहाँ सबैले अनि वरिपरिकाले दिन्छन् पैसा, पैसा दिने त्यो चामल सामलहरू दिन्छन्, कपडा सपडा दिन्छन् बच्चाहरूलाई, त्यही हो।
अनि त्यसैले चाहिँ घर चलाइरहनु भएको छ है।
हजुर,
श्रीमान मरेको 1 वर्ष भयो भन्नुभयो है,
1 वर्ष भयो,
छोडेर जानुभएको।
बितेको 1 वर्ष भयो।
अहिले कस्तो लाग्छ दिदी आफ्नो जिन्दगी हेर्दाखेरि? कस्तो लाग्छ तपाईँलाई आफूले आफूलाई हेर्दाखेरि? बच्चाहरू सम्हालेर बस्नु परेको छ तपाईँले यसरी, कतिको राम्रो नराम्रो कस्तो लाग्छ दिदी?
बच्चाहरू अब यतिकै सम्हालेर बसेको अनि आफूसँग पैसा हुन्न, अनि काम गर्न जान पाउँदैन। यी बच्चाहरूलाई छोडेर जाऊँ भने कसरी जाऊँ, अनि भात झिकेर खान पनि सक्दैनन्। अनि अरूले अनि बच्चालाई भातसात खुवाएर अनि छोडेर जा भन्छन्, अनि आफू चाहिँ अनि कसरी जाने। त्यो छोरो फेरि मम्मी मम्मी भन्दै पछि लाउँछ। अनि म त अनि घरै त्यो छोरीछोरीलाई अनि तिनीहरूलाई खुवाउने अनि बस्ने। अनि काम पऱ्यो भने 1-2 घन्टा काम पऱ्यो भने जान्छु क्या, नत्र त जान्दिनँ।
न त्यति जानुहुन्न। यी बच्चाहरूलाई यो टोइलेट सोइलेट लानलाई यताउता गर्नलाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
यो छोरीले त त्यसले त ओछ्यानमै हो कि छोरीले त, छोरोले चाहिँ भन्छ, अनि त्यो पटमा राखिदिन्छु छोरोलाई।
स्याहारिरहनु भएको छ जे भए नि। दिदीलाई म केही रकम दिन्छु, तपाईँलाई केही दिनलाई राहत हुन्छ है। त्यहाँ पर्स बाहिरपट्टि निकालेर ब्यागको। दिदी अब मैले नि धेरै गर्नु त सक्दिनँ होइन, तर मैले हजुरको अवस्था देखेँ है, र तपाईँलाई मैले राहतहरूको पनि केही व्यवस्थाहरू गरिदिन्छु। यो चाहिँ तपाईँलाई केही समस्या पर्ला है, केही होला, यो चाहिँ 2000 रुपियाँ छ ल दिदी। यो चाहिँ हजुरले आफ्नो बच्चाहरूलाई है मिठो खानिदिनुहोस् है, हजुर पनि मिठो खानुहोस्, दुखी नहुनुहोस् है, खुसी हुनुपर्छ दिदी होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई मात्रै होइन, धेरैलाई यस्तो समस्या छ है।
हजुर
मेरो नम्बर पनि दिन्छु, त्यस्तो तपाईँलाई अचानक केही समस्या पऱ्यो भने तपाईँले मलाई फोन गर्नुहोस् है।
हजुर।
फोन नम्बर छ दिदीको?
छैन नम्बरै,
फोन नम्बरै छैन?
फोन नम्बर नै छैन।
म तपाईँलाई मेरो कार्ड दिन्छु, त्यस्तो केही समस्या पऱ्यो भने मलाई फोन गर्नुहोस् न है।
हुन्छ हुन्छ हजुर हुन्छ।
हुन्छ, मलाई एकचोटि तपाईँको कोठा देखाइदिनुहुन्छ दिदी, कस्तो छ एकचोटि देखाइदिनु न।
यहीँ बस्ने हो तपाईँहरू?
म यहीँ बस्ने।
यो चाहिँ खाना बनाउने ठाउँ।
हजुर, यो खाना बनाउने हो। अनि त्यो बच्चाहरूले त्यहीँ एकै ठाउँमा लिएर सुत्छ बच्चाहरूलाई।
यो सबै।
आनो त छैन मेरो त, हातहरू पनि छैन।
श्रीमानले के गर्नुहुन्थ्यो दिदी तपाईँ?
त्यही घर बनाउने।
घर बनाउने काम गर्नुहुन्थ्यो।
हजुर, घर बनाउने हो। अनि घर बनाउने काम गर्दा गर्दा अनि त्यो बिमारी भएको बेलामा रौसी खाने, मासु खाने, अनि त्यो मुख छोडेर अनि त्यस्तो भएको हो कि।
बिरामी भएको बेला रक्सी खानुभयो।
हजुर, त्यस्तो भएको।
अहिले अब श्रीमान भइदिए तपाईँलाई अलिकति राहत हुन्थ्यो, सजिलो हुन्थ्यो है।
हुन्थ्यो कि अब भएको भए त यसो कोठा भाडा तिर्दिने अनि यताउता त हुन्थ्यो, चामल सामल ल्याइदिनु हुन्थ्यो। झन् अहिले त झन् मलाई झन् एकदम गाह्रो हो।
गाह्रो त धेरै छ दिदी, तपाईँको मैले अवस्था देखेँ। रासन पानी छ कि छैन दिदी अहिले तपाईँसँग?
रासन पानी त अब त्यो चामल त छ अलिकति।
चामल चाहिँ छ है। अरू के के छ दिदी?
चामल र तेल छ, नुन, बेसारहरू छ, मसला पनि छ।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ है। मिठो खानु होला है, है मिठो खानु होला आज है, राम्ररी बस्नु होला है।
हजुर हस् हजुर
तपाईँले दुःख गर्नु भएको छ, तपाईँ एउटा चेली मान्छे हो, आमा जस्तो मान्छे है, तपाईँले यसरी बच्चाहरू हेर्नु भएको छ, तपाईँलाई हाम्रो तर्फबाट धेरै सम्मान छ दिदी।
हजुर
तपाईँलाई म मेरो नम्बर दिन्छु, तपाईँले मलाई फोन गर्नुहोस्, तपाईँलाई दुःख पर्ला सुख पर्ला केही होला होइन, मलाई सम्पर्क गर्नुहोस्, मैले सकेको तपाईँलाई सहयोग गर्नेछु दिदी।
हजुर हजुर।
र यो बच्चाहरूको लागि उपचार हुन्छ भने यो भिडियो हेरेर कसैले कसैले तपाईँलाई मलाई फोन गर्नुहुन्छ होइन, यदि उपचार हुन्छ भने सायद उपचार भए त्यतिखेर हाम्रो है दिदी।
यो छोरीलाई उपचार त हुन्छ भनिराखेको कि यो छोरीलाई के
हुन्छ। छोरी, यो सानो छोरीलाई यो हातले टाउकोमा हानिरहने बच्चालाई है।
हजुर हुन्छ भनेदेखि के अरे। अनि मसँग चाहिँ पैसै भएन कि लाने। काठमाडौँमा डाक्टरले त यहीँ आएको थिएँ, पोखरामा आएको थिएँ, अनि काठमाडौँमा लिएर आउनु भन्थ्यो, मसित पैसै भएन कि लाने, लगेर उपचार गर्ने पैसै भएन कि। अनि त्यत्तिकै बसेँ।
उपचारको लागि कति कति भयो यो डाक्टरले भन्नुभएको चाहिँ उपचार हुन्छ भन्नुभएको छ?
अनि यो बाबा बितेको जति भयो त्यति नै भएको, यस्तो भएको।
एक वर्ष भयो।
हजुर, त्यति नै भयो, एक वर्ष भयो।
हुन्छ दिदी है, खुसी हुनुहोस्, राम्ररी बस्नुहोस् है।
हुन्छ हजुर हुन्छ।
तपाईँलाई यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ है, र तपाईँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ होला है, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
नमस्ते छ, धन्यवाद छ, हजुरहरूले सहयोग गर्नुभयो, धन्यवाद।
हस् दिदी, यस्तै हो, हाँस्नुहुन्न कहिले? के हाँस्नुहुन्न? हुन्छ दिदी, हुन्छ, हस्, धन्यवाद छ है।